आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गत वर्ष जम्मू काश्मीरमा एउटा भयावह हमलामा शहिद भएका पुलवामाका शहिद जवानहरूलाई आज सम्पूर्ण देशवासीहरूले स्मरण गरिरहेका छन्। यसै क्रममा पुलवामाका शहीदहरूलाई सिलगढीमा आज अनौठो तरिकाले श्रद्धाञ्जली दिएको छ। सुधी युनिक फाउन्डेसन नामक संस्थाको तर्फबाट आज सिलगढीको सुभाषपल्ली स्थित सिनियर सिटिजन पार्कमा पुलवामामा शहिद भएका 40 जना जवानहरूको नाममा 40वटा वृक्ष लगाइएको छ अनि ती वृक्षहरूको नाम शहीदहरूको नाममा राखिएको छ, जसको रेखदेख संस्थाको तर्फबाट गरिने भएको छ। 20 नम्बर वार्डका पार्षद तथा तृणमूल कंग्रेसका जिल्लाध्यक्ष रञ्जन सरकारले पनि यस अवसरमा वृक्षारोपण गरेका छन्।
এই ভাবনাটা ভেবেছে ইউনিকের প্রতিষ্ঠাতা শক্তি পাল। ও এখন দূরে আছে, মণিপুরে আছে অন ডিউটি। যেই 42 জন তাজা তরুণ মানে দেশের কাজ করতে গিয়ে তাদের প্রাণ চলে গিয়েছিল, তাদের কথা মনে রেখে এর থেকে বড় কাজ তো আর হতে পারে না। গাছ দিয়ে মানে প্রাণের সাবস্টিটিউট তো প্রাণই হতে পারে, এবং শুধু একটা প্রাণ না, মানে একটা গাছ লাগালে আমাদের পুরো ইকোসিস্টেম, পুরো পরিবেশ, পুরো প্রকৃতির মধ্যে যে ভারসাম্যটা নষ্ট হতে চলেছে সেখানে আরও অনেক প্রাণ বাঁচবে, সেই জন্যই এই কাজটা করা।
কতগুলো গাছ লাগানো?
42টি। বকুল লাগানো হচ্ছে, আর কিছু আমাদের গাছটার নাম যেন কি?
চাইবো তাদের শহীদদের পরিবার যাতে তারা ভালো থাকেন।
এটা হচ্ছে যেহেতু পুলওয়ামাতে 40 জন সিআরপি মানে অ্যাক্সিডেন্টলি বা দুর্ঘটনা বা কারোর দ্বারা অ্যাটাকে মারা যায়, কিন্তু সেই তারই স্মৃতির উদ্দেশ্যে এই বৃক্ষরোপণ।
দেখুন, আজকে 14ই ফেব্রুয়ারি একটা এমনিতেই আমাদের যেমন একটা ভ্যালেন্টাইন্স ডে, পাশাপাশি পুলওয়ামায় আমাদের 14 জন বীর সৈনিক তারা জীবন দিয়ে আমাদের দেশকে রক্ষা করতে তাদের জীবন দিয়েছেন। স্বাভাবিকভাবেই এই দিনটিকে উদযাপনের ক্ষেত্রে ইউনিক আমাকে যখন প্রথম এই প্রস্তাব দেয়, আমি সানন্দে গ্রহণ করি। এবং আমার ওয়ার্ডে আমি গত 5 বছর ধরে যেহেতু এই কংক্রিটের জঙ্গলে গাছপালা, ফুল, ফল প্রায় বিভিন্ন জায়গা থেকে উঠে গেছে, চেষ্টা করেছি ওয়ার্ডটাকে সবুজায়ন করবার, প্রচুর ফুলের ফলের গাছ লাগিয়েছি।
लिपियरको छेक पारेर गोरुबथान नागरिक मञ्चको आयोजनामा 29 फरवरीको दिन पानडाँडा खेल मैदानमा मेलिना राई साँझ कार्यक्रम गर्ने सम्बन्धी अप्पर आहाले 1 स्थित भ्यू पोइन्टमा शिक्षक समीर राई शान्तिको अध्यक्षतामा सभा सम्पन्न भयो। यस सभामा कार्यक्रम गर्ने विषय लिएर आफ्नो जिम्मेवारी कसरी निभाउनु पर्ने विषयमा छलफल गरिएको थियो। गोरुबथान क्षेत्रलाई उच्च स्तरसम्म पुर्याउने वरिष्ठ साहित्यकार स्वर्गीय हाइमानदास राई किराँत, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व प्रधान अध्यापक स्वर्गीय आरबी राई, समाजसेवक स्वर्गीय एसएस राई, स्वर्गीय बीबी राणा, स्वर्गीय एसबी गुरुङ आदिलाई स्मरण गरेर यस मेलिना राई साँझ कार्यक्रम गर्ने भएको छ। यस सभामा भिजन आहालेका सभापति धनराज राई, गायकद्वय बिलम राई अनि सागर राई, भक्त राई अनि सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। यस कार्यक्रम सम्बन्धी गोरुबथान नागरिक मञ्चका अध्यक्ष सनम थापाले अधिक जानकारी दिएका छन्।
जुन गर्ने कार्यक्रम गर्ने हामीले तय गरिसकेका छौँ र आजसम्ममा 4वटा सभाहरू बसिसक्यौँ र त्यसले गर्दाखेरि हामी प्रचार प्रसार पनि तीव्र रूपमा भइरहेको छ। अनि जति पनि हामीलाई चाहिएको आवश्यक जति पनि विषयवस्तुहरू हामीले बटुल्दैछौँ अनि सदस्यताहरू पनि हामीले सङ्ग्रह गरिरहेका छौँ र यसले गर्दाखेरि जुन 29 तारिक फेब्रुअरी 2020 को दिन जुन कार्यक्रममा हजुरहरूले यस कार्यक्रमलाई सफलतापूर्वक आएर तपाईँहरू हेरिदिनु हुन भनी म अनुरोध गर्छु।
वर्तमान विश्वलाई नै थर्कमान पार्ने कोरोना भाइरसको आतंक फैलिएपछि यसको अग्रिम रोकथामको निम्ति विभिन्न देशहरूले विभिन्न उपायहरू अपनाइरहेका छन्। यसको अतिरिक्त अन्य भाइरस तथा हैजाहरू नफैलियोस् भनी यता कालेबुङ जिल्ला प्रशासनले पनि विद्यालयहरूलाई सरसफाइको निम्ति आदेश नै जारी गरेको छ।
शीतकालीन बिदापछि विद्यालयहरू खोलिन अघि विद्यालय परिसर सरसफाई गर्नुपर्ने निर्देश गत 7 फरवरीमा जारी गरिएको थियो। उक्त निर्देशनलाई कालेबुङ जिल्लाका प्राथमिक अनि माध्यमिक दुवै जिल्ला पाठशाला निरीक्षकहरूले गम्भीरतासित लिँदै सबै क्षेत्र निरीक्षक अधीनस्थ रहेका पाठशालाहरूलाई कार्यान्वयनको निम्ति आदेश जारी गरेको छ। कालेबुङ जिल्लाका अधिकतर सरकारी विद्यालयहरू आगामी 17 अनि 18 फरवरीको दिन खोलिनेछ। तसर्थ गत 10 फरवरीमा नै नयाँ सत्रको निम्ति खोलिएको यहाँको सरकारी निम्न बुनियादी पाठशालामा बिहिबार सम्पन्न सरसफाई कार्यक्रममा जिल्लाका दुवै स्तरका डीआईहरूले अंशग्रहण गरेका थिए। माध्यमिक विद्यालयका डीआई कार्तिक मार्जित अनि प्राथमिक पाठशालाका डीआई दुलाल सरकार, कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानका प्राचार्य मनिन्द्र भुजेल अनि पाठशालाका प्रधान अध्यापक रुद्र कार्कीले उक्त सरसफाई अभियानको आरम्भ गरेका थिए। यस पाठशालाका शिक्षक शिक्षिकाहरू क्रमशः ललित सुब्बा, पूर्ण कुमारी सिंह, पवन शर्मा अनि संस्थानका दोस्रो वर्षीय प्रशिक्षणार्थीहरू ऋतु भुजेल, आदर्शन थापा, योजना लेप्चा, सुस्मिता प्रधान, अञ्जली छेत्री आदिले उक्त सरसफाई अभियानमा अंशग्रहण गरे। उनीहरूले विद्यालयका सम्पूर्ण श्रेणी कक्ष, परिसर अनि संलग्न सार्वजनिक क्षेत्रहरूको पनि सरसफाई गरे। यसै सरसफाईको आधारमा उक्त विद्यालयले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीएले प्रदान गर्ने निर्मल विद्यालय पुरस्कार अनि पश्चिम बङ्गाल सरकारले प्रदान गर्ने राज्य स्तरीय शिशु मित्र पुरस्कार पनि प्राप्त गरिसकेको पाठशाला कर्तृपक्षले जनाएको छ। गत सोमबारदेखि खोलिएको उक्त पाठशालाले गत शुक्रबार पनि पाठशाला अनि परिसरको सरसफाई गरेको थियो। सिलगढीको कञ्चनजङ्घा स्टेडियममा बिहिबारदेखि 36औं उत्तर बङ्गाल फुल मेला आरम्भ भएको छ। उत्तर बङ्गाल फुल मेलाको उद्घाटन पर्यटन मन्त्री गौतम देव, उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोष, एसजेडिए चेयरम्यान विजय चन्द्र बर्मन आदिले दीप प्रज्वलन गरी गरेका थिए। यस फुल मेलामा समतलका विभिन्न स्थानहरूबाट साथै पहाडका विभिन्न स्थानहरूबाट पनि विभिन्न प्रकारका तथा रङ्गहरूका फुलको प्रदर्शनी गरिएको छ। लामो प्रतीक्षापछि इस्ट वेस्ट मेट्रो परियोजनाको प्रथम चरणको उद्घाटन बिहिबार साँझ रेल मन्त्री पीयूष गोयलले गरेका छन्। अहिलेलाई ट्रेनहरू सल्ट लेक सेक्टर 5बाट सल्ट लेक स्टेडियम बीच चल्ने भएको छ, जसमा 6वटा स्टेसन रहेको छ। उद्घाटन समारोहमा रेल मन्त्रीले दोस्रो चरण अनुसार सल्ट लेक स्टेडियमबाट फुलबगानसम्मको काम अघिल्लो 3-4 महिनामा अथवा दुर्गा पूजाभन्दा अघि पूरा हुने बताए, जो भूमिगत रहने बताइएको छ। यस्तै प्रकारले आगामी 2 वर्षभित्रमा 16.5 किलोमिटर दूरत्वको इस्ट वेस्ट मेट्रो परियोजना पूरा हुनेछ भने यस परियोजना कोलकाताको लाइफलाइन बन्ने भएको छ। यता उद्घाटन समारोहमा मुख्यमन्त्री ममता ब्यानर्जीलाई आमन्त्रण नगरिएको विषयमा विरोध जनाउँदै तृणमूल सांसद काकोली घोष अनि विधायक सुजित बोसले कार्यक्रममा सहभागिता नजनाएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोरुबथानको शेरमालीदेखि दालिमटार जाने लगभग 2 किलोमिटर बाटोको दयनीय अवस्था भएपछि यस बाटोलाई मर्मती गर्नुपर्छ भन्ने सोच राखेर श्री सत्य साई सेवा संगठन अम्बियोक अनि दालिम बस्ती अघि आएर मर्मती गर्न लागि परेको छ। संगठनले पुल बनाउने पनि प्रयास गरिरहेको छ भने यस मर्मतीको निम्ति नवीन राई, भास्कर राई, प्रमेश राई, उमेश राई, दिवाकर राई, अनिश राणा मालबस्ती, दावा तामाङ लाभा आदिले मर्मतीमा चाहिने सामग्रीहरू प्रदान गरेका छन्। हिमालय महिला बहुद्देश्यीय प्राथमिक सहकारी समिति लिमिटेड गोकको आयोजनामा गोक उच्च विद्यालयको प्राङ्गणमा राष्ट्रिय महिला दिवस भव्यताको साथ सम्पन्न गरियो। यस दिन प्रमुख अतिथि दार्जिलिङ पुल बजार खण्ड विकास अधिकारी कौशिक ब्यानर्जी, सभानेत्री बीना तामाङ, विशिष्ट अतिथिहरू WDO Latika Tamang, Sonam Subba, DLT Ambar Thapa, प्रधान अध्यापक नरेश तामाङ, राजकुमार लामा आदि उपस्थित थिए। चन्द्रकला शर्माद्वारा सञ्चालित कार्यक्रममा सरोजा नाइडूको तस्बिरमा दीप प्रज्वलन गरी कार्यक्रमको सुरुवात गरियो भने नारी दिवस बारे एसएसजी को पक्षबाट प्रणिका थापाले कुरा राखिन्। स्वागत सम्भाषण नन्दिता राई अनि धन्यवाद ज्ञापन विमला तामाङले गरेको कार्यक्रममा समाजसेवी बीना तामाङलाई समितिको पक्षबाट सम्मान पनि जनाइयो भने प्रत्येक एसएसजीलाई लिएर नृत्य, गीत, नाटक आदि प्रतियोगिता कार्यक्रम पनि राखिएको थियो। नृत्य प्रतियोगितामा मखमली स्वनिर्भर दल प्रथम, उमङ्ग स्वनिर्भर दल दोस्रो अनि लोटस स्वनिर्भर दल तेस्रो भए। यसरी नै गीतमा मखमली एक गरबेटा स्वनिर्भर दल, नाटकमा स्कुल लाइन गोक बजार अनि कवितामा नारी शक्ति स्वनिर्भर दल कमजेरलाई पनि ससम्मान पारितोषिक वितरण गरियो। यस दिन स्वनिर्भर दलका सदस्यहरूले आफ्नो स्टलहरू पनि राखेका थिए। आगामी दिनाङ्क 15 फरवरीदेखि 22 फरवरीसम्म बडा पुमोङ चियाबारी अधीनस्थ 2-3 नम्बर धुरा पूजा आयोजक कमिटिको आयोजनामा सप्ताहव्यापी श्रीमद् भागवत महापुराण धार्मिक अनुष्ठान समारोह आयोजना हुन गइरहेको छ। उक्त अनुष्ठानलाई लिएर आयोजक समितिले तयारी कार्यलाई तीव्र गतिमा अगाडि बढाइरहेका छन्। उक्त सप्ताहव्यापी श्रीमद् भागवत महापुराण अनुष्ठानको प्रमुख व्यासजी श्री नन्दुदासजी महाराज अनि उपव्यासजी श्री ध्रुव शास्त्रीजी महाराजको उपस्थिति रहने भएको छ। यस सप्ताहव्यापी धार्मिक अनुष्ठान समारोह एवं श्रीमद् भागवत महापुराणको कथाको रसस्वादन लिनको निम्ति सम्पूर्ण धर्मानुरागी भक्तजनहरूलाई आयोजक समितिको पक्षबाट हार्दिक स्वागत जनाइएको छ।
सम्पूर्ण भक्तजन मानवहरूलाई हामी तकदाह टिस्टा समष्टि अन्तर्गत बडापुङ चियाबारी नम्बर 2-3 धुरामा अवस्थित खिलेश्वर यशस्वी धाम शिव मन्दिरमा सम्पन्न हुन गइरहेको यो सप्ताहव्यापी श्रीमद् भागवत पुराण कथा एवं विश्व शान्ति महायज्ञ भोलि 15 तारिक फरवरीदेखि आगामी 22 फरवरीसम्म सम्पन्न हुने सम्पूर्ण भक्तजन महानुभावहरूलाई हामी यहाँबाट सबैलाई यो अवगत गराउन चाहन्छौँ। र यो पुनित अनुष्ठान यो क्षेत्रमा हामीले लगातार यस साल 2020मा लगाएर लगातार हामीले 4 चोटि भइसक्यो र यसचोटि हामी विशेष गरी प्रणामी समुदाय सँगसँगै समस्त वरपरको गाउँघर सँगसँगै सम्पूर्ण भक्तजनहरूको सत्प्रयासमा यो सार्वजनिक रूपमा नै यसचोटि पनि सप्ताहव्यापी भनौँ, यसचोटि पनि यो भव्यताको साथमा सप्ताहव्यापी यो भागवत पुराण हामी यहाँनिर आयोजना गरिरहेका छौँ। यसर्थ यो सप्ताहव्यापी महापुराण भागवतमा सम्पूर्ण भक्तजन महानुभाव भगवान्प्रति आस्था अनि विश्वास लिएर भगवान्को दर्शन आशिष साथसाथै भगवान्को कृपाको निम्ति यो 15 तारिकदेखि 22 तारिकभित्रमा सम्पूर्ण भक्तजन महानुभावलाई यस पुनित अनुष्ठानमा उपस्थित भइदिने हामी आयोजक कमिटी विनम्र आग्रह गर्दछौँ। धन्यवाद।
र सबैलाई फेरि म प्रणाम जनाउँदै है र हामीले यसचोटि हामी प्रणामी सँगसँगै हाम्रो 2-3 धुरा ग्रामवासीको दुई समाजको मुष्ट तत्त्वावधानमा उहाँहरूको अगुवाईमा हामीले फेरि पनि यसचोटि 4 वर्ष लगातार रूपमा हामीले प्रणामी पूर्ण रूपमा संस्थाद्वारा हामीले यो आयोजक गर्न गइरहेको छौँ र सम्पूर्ण प्रणामी सुन्दर साथहरूलाई फेरि पनि प्रणामीको तर्फबाट हामी भरिभरि उहाँहरूलाई हार्दिक निमन्त्रणा गर्छौँ र जसलाई हामीले इन्भिटेसन गऱ्यौँ उहाँहरूले पाउनुभयो होला र नपाउनेहरूलाई पनि हामी यो एउटा आजको यो मेसेजद्वारा उहाँहरूलाई हामी सम्पूर्ण सुन्दर साथहरूलाई हामी यो मेसेज दिन चाहन्छौँ र तपाईँहरूले समय भएको जति तपाईँहरू आएर हामीलाई सहयोग साथ दियाजाओस् भन्ने हामी आयोजक समितिको तर्फबाट विनम्र निवेदन गर्छौँ।
चीनबाट सुरु भएको कोरोना भाइरस अब दुनियाँको विभिन्न देशहरूमा फैलँदै गइरहेको छ। कोरोनाद्वारा जापानमा पनि एकजनाले ज्यान गुमाइसकेको थाहा लागेको छ। जापानको स्वास्थ्य मन्त्रीले जापानमा 80 वर्षीय महिलाको कोरोना भाइरसद्वारा मृत्यु भएको पुष्टि गरेका छन्। यसैगरी चीनमा मृत्युको संख्या लगातार बढ्दै गइरहेको छ। कोरोनाबाट चीनमा ज्यान गुमाउनेहरूको संख्या 1500 भन्दा अधिक भइसकेको छ। यता जापानका योकोहामा तटमा रहेको डायमन्ड प्रिन्सेस क्रुजमा कोरोनाको 28वटा नयाँ मामिला पुष्टि भएको छ। यसको साथै क्रुजमा कोरोनाद्वारा ग्रसितहरूको संख्या 218 पुगेको छ। चीनमा कोरोनाद्वारा अझसम्ममा 1500 भन्दा अधिकले ज्यान गुमाइसकेका छन् भने 65,000 भन्दा अधिक मामिला पुष्टि भइसकेको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।